भाइको केटीले भाउ दिने अनि।
थाकिस्? यति हिँड्दा पनि थाका हुन्छ यार। त्यहाँ फोटो त के भएको अरे हामीलाई? गुल्टी होइन अनि।
त्यहीँ त अनि गुल्टी नि।
यिनले चाहिँ के अरे त्यो मकैमा हाल्छ नि के अरे त्यो मल। त्यो मल खाँदा अलि बढेको नि म।
ए।
भयो त्यो।
सबै सामान त आयो नि होला।
के सामान ल्याएको थियौँ राम्रो। हेलो एन्ड नमस्ते, welcome to my new video. सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। अनि अगाडिको भिडियो हेरेर साथ सपोर्ट गरिदिएकोमा thank you so much. यसरी नै माया सपोर्ट गरिदिनु होला। अनि नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट, सब्सक्राइब गर्न चाहिँ नबिर्सिदिनु होला। अनि आजको न्यू भिडियो चाहिँ खास भने काशीकोट जान लागेको म चाहिँ। अनि आज चैते दसैँ हो नि त, अनि त्यही भएर काशीकोट जाऊँ भनेर त्यो भएर भ्लग बनाउँदैछु। अनि उहाँ काशीकोट चाहिँ उहाँको डाँडामा टक्कमा यहाँ हो। यो यताको बाटो जाने कि पोखराको बाटो जाने भयो हो? यताको बाटो जाऊँ भने लास्ट कच्ची छ क्या यहाँ, यस्तो कच्ची छ, पोखराकै बाटो जानुपर्छ जस्तो। पोखराको बाटो गयो भने त तेल मात्रै खर्च हुन्छ, तेल मात्रै जाने हो। यताको बाटो गयो भने त टायरको गोटी पनि त्यस्तै जान्छ, 5-6 महिना चल्ने गोटी आधै गइन्छ। अनि ब्रेक स्पेयर जान्छ, अरू के के नट खस्छ के, अनि त्यति भए त हुन्छ, चलाउन सकिन्न। लास्ट अप्ठ्यारो छ क्या बाटो, यस्तो अप्ठ्यारो छ। यो बाटो बन्ने कहिल्यै बन्ने भन हौ यो बाटो नि। नेताहरूले के गरेछन् हो, नेताज्यूहरू यसो हेर्नु पऱ्यो यो बाटोलाई चाहिँ, अलिकति बनाउनु पऱ्यो यो बाटो चाहिँ, काशीकोट जाने बाटो। वडामा जानलाई पोखराबाट घुमेर जानुपर्छ वडामा जानलाई चाहिँ। यो बाटो चाहिँ बनाइदिनु पऱ्यो। तपाईँहरूलाई जिताएको कहाँ के काम भोट हालेर, बाटो पनि बनाउनु पऱ्यो। जनताहरूले त त्यसै जिताएको होइन नि तपाईँलाई चाहिँ। यसो बाटो पनि पिच हुनु पऱ्यो। पिच नभए नि ढलान मात्रै भइदिनु हुन्छ क्या। पिच हुनुपर्छ नि छैन, बाटो राम्रो भइदिनु हुन्थ्यो, ढलान भइदिनु हुन्छ। कोही मान्छे आएर काशीकोट जाने बाटो कता हो भने यही बाटो जाने भने कस्तो बाटो भन्दा कच्ची बाटो भन्दा हे भयो नजान, जान परेन भयो गइन भन्छन्। के भन्ने त्यसैहरू भएन हौ, अलिकति बनाउनु पऱ्यो यो बाटो चाहिँ। नेताहरूलाई भनेको चाहिँ यसो यो भिडियो हेर्दै हेर्नुभयो भने सुनिदिनु होला। भैया धेरै भाषण ठोक्यो मैले, नेताहरूले पनि बढी भाषण ठोक्यो जस्तो लाग्यो मलाई चाहिँ। म चाहिँ अब निस्किन्छु, रेडी सेडी सबै रेडी भइसकेको। अनि मेरो साथमा चाहिँ अहिले को को हुनुहुन्छ म उठेर देखाउँछु ल। यो बाटो हो क्या काशीकोट जाने बाटो, यति मात्रै ढलान छ क्या, यहाँबाट उ त्यहाँसम्म हो, त्यति ढलान भएको। ए पिच नभए नि यति यस्तै ढलान भइदिनु भयो क्या, पिच नभए नि यस्तै ढलान भइदियो त भइहाल्यो नि। त्यहाँबाट फेरि माथि जाने यस्तो कच्ची हो, यस्तो हो, यस्तो यस्तै ढुङ्गा ढुङ्गा छ बाटोहरू, अनि खाल्टो र खुल्टो छ। बनाउने होइनन् कहिले पनि, बनाउनु पऱ्यो यस्तो अलि भएन। मेन बाटो यही हो, काशीकोट जाने बाटो, वडामा जाने बाटो। यो 24 वडालाई के गर्ने हामी? यो बास्कोटलाई, पामेकोलाई, लौरुककोलाई, काइर तगराकोलाई पोखरा घुमेर जानुपर्छ हो। यस्तो सुविधा त भएन नि, सुविधा त चाहियो क्या अलिकति जे भयो नि हामीलाई चाहिँ। बाटोमा आयौँ, धेरैजना चाहिँ भएन, भक्की भाइ र म चाहिँ भयौँ। अनि आयुष पाण्डे भाइ, एके भाइ जाने आएको। आयुषको जब भयो क्या, 2 बजे त जब रहेछ आयुषको। अनि त्यही भएर गएन, एके भाइ चाहिँ गइसकेको रहेछ। हामी बिच बाटोमा ट्याक्कै सरङकोटको उस थियौँ। तपाईँहरूलाई भ्यू देखाउँछु म यहाँको होइन। सर कहाँ अरे त्यो? कहाँ अरे? त्यसलाई त्यहाँ रोक्ने मन। एके भाइले फोन हानिरहेको छ हामीलाई चाहिँ। बवाल छ त्यो, हजुरहरू भिजिट गर्न सक्नुहुन्छ।
केबल कारको पोइन्ट अफ भ्यूमा आइसक्यो। उहाँ केबल कारको।
केटाहरू आउने भनेको आयुषको 2 बजे काम अरे, अनि आउन पाएन। एके भाइ भ्याएन गइसक्यो 9 बजीतिर। अनि मनिष भाइ र म मात्रै आएको। अहिले
आउने भनेको चाहिँ हामी कतिजना, एक, दुई, चार, पाँच, छजना भनेको लास्टमा चारजना आयो होइन?
रमाइलो हुन्छ क्या सबैजना क्या। तपाईँहरूलाई मैले भन्थेँ नि, हाम्रो घरबाट आउने भए चाहिँ निस्किने बाटो यो हो के, यो बाटो बल्ल निस्किन्छ। यो बाटो ट्याक्क नि यस्तो पिच भए पो हुन्छ, यस्तो कच्ची छ नि, यस्तो बाटोमा क्यारेर आउने, लास्टै कच्ची हो यो बाटो। यहाँ निस्किन्छ क्या हाम्रो घरबाट डाइरेक्ट यहाँ निस्किन्छ क्या। पोखराबाट घुमेर आएको भनेपछि अनि यो बाटो चाहिँ अलि भएन, बनाउनु पर्छ। जनताहरूको नि केही हिसाब पुरा गर्न सक्नु पऱ्यो हजुरहरूले पनि। डाइरेक्ट बाटो ट्याक्क काशीकोटमा निस्क्यो ट्याक्क यो पोखराबाट यहाँ आयो। अनि हाम्रो घरबाट आउने भए चाहिँ ठ्याक्क यता निस्किन्छ क्या। हाम्रो वडा चाहिँ 24 वडा नम्बर यहाँ है। त्यो यहाँ आउनुपर्छ है। अनि फाइनल काशीकोटमा आइसक्यो हामी। यहाँ सेकेन्ड पूजा गर्ने ठाउँ, सेकेन्ड भ्यू।
नाटक नाटक भाइको केटीले भाउ दिने।
मनिष भाइ थाको अरे बिचरा, थाकिस्?
थाकियो नि।
यति हिँड्दा पनि थाको हुन्छ यार।
दौडिन्छ आफू अनि।
के रे?
दौडिन्छ अनि मलाई।
म को दौडेँ त?
त दौडेको छैन।
बिचरा भक्कमै थाक्यो यार। यत्रो उकालो उक्री त भाइ भक्कमै थाक्यो। बाजाले हामीलाई स्वागत गर्यो बाजाले। एकछिन भक्क भाइ। बाजा है, बाजाले हामीलाई स्वागत गरेको। काशीकोटको भ्यू हेर्न सक्नुहुन्छ हजुरहरूले। भ्यू हेर्नु हजुरहरूले। कलार। अनि अर्को मन टक्क।
त्यहाँको त्यो घुमाउरो छ नि।
र तल पनि हेर्न सक्नुहुन्छ सर। तर मान्छे लास्ट थोरै है। भाइ मनिष भाइ, लास्टै थोरै है मान्छे अहिले है।
उयो भैँसी उल्टा।
भैँसी उल्टा होइन हौ। कहाँ पुग्यो? तलै पुग्यो यार। यहाँ आयो माथि भैँसी काटेर फालेको। यहाँ टक्क कार टक्क गरेर लिएर आइसकेको छ। ल हेर्नु हेर्नु सबैजनाले। अहिले लाडी कुरा टिप्न जानुपर्छ है। अझै बल्ल जुत्ता फुकाल्ने अब मेन। यहाँ फेरि भित्र जुत्ता लाएर जानु पाइँदैन के। इन्ट्री है, काशीकोटको इन्ट्री भयो। टक्क हेर्न सक्नुहुन्छ काशीकोटको भ्यूहरू तपाईँले।
उताबाट
त्यताबाट घुम्नु। यस्तो बिजी छ, खासै मान्छे चाहिँ होइन यार। यसपालि चाहिँ मान्छे धेरै नरहेछ। भ्यू देख्न सक्नुहुन्छ यहाँको। जय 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 जय। टक्क तपाईँहरूलाई मैले भ्यू देखाउँछु है। सिनेमेटिक। ओए, आगो लाग्छ नि यहाँ त, आगो लाग्छ त्यहाँ त। टक्क सर र भ्यू हजुरहरूलाई भिजिट गर्छु म। काशीकोटको भ्यू देख्न सक्नुहुन्छ हजुरहरूले। टक्क सर। टक्क खिच्न लाग्यो। त्यो काट्न लागेको त खिच्न पाइँदैन।
भ्यूहरू देख्न सक्नुहुन्छ हजुरहरूले। तपाईँलाई मैले सबै भ्यू देखाइसकेको छु र अझै पनि देखाउँछु भ्यूहरू। अनि खासै खासै मान्छे नरहेछ कि, सिधै मान्छे नआएर पूजामा कुनै के भएर रहेछ, खासै मान्छे छैन यसपालि चाहिँ। कुखुरा काट्ने यहाँ हो, कुखुराको उसहरू कुखुरा काट्ने यहाँ हुन्छ हाम्रो। अनि राँगो साँगो काट्ने चाहिँ यहाँ हो क्या, राँगो साँगो काट्ने यहाँ हो। यति उसमा भेडा काट्ने चाहिँ उहाँ हो, भेडा काट्ने उहाँ हो, भेडा बाख्राहरू काट्ने उहाँ हो। यहाँ राँगो साँगो काट्ने ढलाउने चलाउने यहाँ, अनि फाल्ने हो त्यहाँ त। जुत्ता चाहिँ यहाँ रहेछ है, ज्यानी नि नहराछ। हामी चाहिँ अब यसो तल भिडियो सिडियो खिच्छौँ, आफ्नो पर्सनल भिडियोहरू छोटा छोटा भिडियोहरू खिच्न पऱ्यो। अनि फेरि आएर माथि आएर अनि अलिकति केही रमाइलो के भयो भने फेरि खिच्न पर्ला। लास्टै आगो लाग्छ त यार यहाँ, यो जानी जानी आगो लगाएको हो कि यो सफा गर्नको लागि, काशी यो म यो पूजाको लागि अलिक सफा देखाऊँ भनेर लगाएको हो कि जानी जानी लगाएको हो। यस्तो आगो यहाँ हेर त यार, यस्तो आगो चारै देखाउनै नमिल्ने ठाउँमा क्या होइन, भ्याउँदै भ्याउँदैन, क्याप्चर गर्नै भ्याउँदैन यस्तो। हेर्नु हेर्नु त कस्तो आगो चारैतिर यार। यो सफा गर्नको लागि लगाएको हो कि के हो यो? मान्छेले एकताल लाएर अनि सल्क्यो सबै।
यता कुन गाउँ भन्छ यता?
यसलाई कुन भन्छ तलपट्टि?
हेम्जातिर हो र?
हेम्जा हो, हेम्जाको रोड हो यो।
हो?
के हो यस्तो भाँती आगो लाग्यो? ए छ, हामीले फोटोसोटो खिच्यौँ अनि अब लाली गुराँस टिप्ने पालो होइन भके भाइ।
हो।
त्यहाँ फोटो त के हो गरे हामीलाई
घुमाएको भिड भयो।
बिहानदेखि केही खाएन नि त, अनि पूजा गर्ने भनेर कति बज्यो? 3 बजिसक्यो होइन।
3 बजिसक्यो।
अनि बिहान 9 बजे भात खाने, दिउँसो 1-2 बजीतिर खाना खाने हो। अनि अहिलेसम्म पानीले मात्रै काम चलाउने, त्यत्रो पनि सरी धाने हो हिजो, न त नि घर भएका भोक लागेको भोक लागेको हुन्थ्यो होइन होइन।
तिनको 3-4 चोटि।
दिनको 3-4 चोटि। अलिक हाम्रो घर देखियो र?
देखिन्न, धमिलो छ।
देखियो ऊ देखियो, देखियो के ऊ देख्यो त धमिलो रहेछ यार।
तेरो त उ त्यहाँ होइन, धमिलो छ।
देख्नु भयो र?
Air pollution.
लाली गुराँस त त्यहाँ छ, तर भिडमा भिड छ क्या अलि है। त्यस्तो भिडमा पनि भो नजाऊँ, बरु अर्को ठाउँमा हेरौँ कता छ।
लाली गुराँस नभएको त होइन यहाँ, खालि भिरै भिड छ।
छ्यालब्याल छ, छ्यालब्याल छ, लास्ट छ्यालब्याल।
ऊ त तलतिर नि छ, यहाँ झन् लपक्कै रहेछ,
लाली गुराँसको उसो हो यहाँ, खजाना हो खजाना।
माथि पनि छ।
त्यहाँनिर छ, तर भिड रहेछ क्या त्यहाँ चाहिँ। लाहु कसरी जानुपर्ने भयो? चस्मा लाने
चस्मा लाउनै पर्ने हो चस्मा,
होइन, खोल्छु कि सकिन्न क्या हो?
ऊ त्यहीँ छ यार।
वे सकिन्न क्या हो?
अरे यार एउटा रुखा चढ्न सक्दैन यार।
वे
आन्टीले उहाँ त्यत्रो टिपिसक्नु भयो त, अनि एउटा टिप्न सक्दैनस्?
अब गुल्टी होइन अनि
त्यहीँ त अनि गुल्टी नि भिड भयो। ल टिपे, एउटा चाहिँ टिप्यो फाइनली, बल्ल र तल्ल।
एउटा
अझै टिप्न छ 4-5वटा। ल ल ल ल एउटा टिपियो, अब अझै छ 4-5वटा टिप्ने हो, झगमा आउँछ। अर्जुन कहाँ कहाँबाट त्यस्तो त्यस्ता चढ्यो ल हेर्नु त त्यहाँ कस्तो कस्तोमा चढ्यो। ल हेर्नु, तिनवटा टिपिसक्यो यसले, कस्तो कस्तो रुखमा चढेर यसले आज केही गर्छ जस्तो।
एउटा रुखमा एउटा एउटा टिप्यो मैले यहाँ नसकेर यहाँ।
ल तिनवटा भयो यहाँ, अब एउटै यहाँ छिर्म हो, फेरि अर्को स्टार्ट।
यहाँ नि
यहाँ तिनवटा, ओ यही देखेको सबभन्दा राम्रो ठुलो। ल ल
के भएर समाएर
टिप टिप, तलको तलको त्यही हाँसमा झुन्डिन तल।
कहाँ औडा नान कहाँ?
ओइ त्यो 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 झर्छ कि लाली गुराँस? रुख चाहिँ बलियो हुन्छ,
कहाँ रुख बल्यो हुन्न,
हाँगा हो क्या कच्ची हो नि,
बल्यो हुन्छ अनि
हाँगा पो पातलो हुन्छ नि।
ल समय बाबु
पोखरेली हो। यसले यहाँ रुखै भ्यान लगाइसक्यो यार गाई जारी। रुख नाङ्गै बनाइदियो रुख त। भगवती सब स्वाट्टै भयो। यहाँ आन्टीले फेरि एक बोरा बनाइसक्नु भयो होला लालीगुराँस। एक बोरा बनाउनु भयो।
कपडाको हालत होइन।
केही भएन।
हेर्न यहाँ।
हामीले अन्त आन्टीले धेरै टिप्नु भइसक्यो। ए यता हेर त।
मेहनतको फल।
यहीँभरिको नाङ्गै बनाइदियो यसले त। सुतम त्यहाँ?
हँ?
सुतम यहाँ?
के?
यहाँ
सुत ल। गर्न गर, गर्न गर, गर्न गर। मनिष भाइले चाहिँ अहिले यहीँ।
यहाँ पाडो किनेर पाडो बोल्दै अब डोको लिएर आउनु भनेको डोको ल्याउने बिर्सेर यहाँ झोला हाल्नु।
यहाँ झोलामा हाल्ने जानु लागि मनिष भाइले।
कहाँबाट आउनुभएको भाइहरू? पोखरा। सानोमा सँगै पढेको रे, 12 कक्षा सँगै पास गरेको दुईजना रे।
यिनले चाहिँ के अरे त्यो मकैमा हाल्छ नि के अरे त्यो मल, त्यो मल खाँदा अहिले बढेका नि मकै।
अँ। ए।
मान्छे खासै मान्छे नरहेछ यहाँ अहिले यसपालि चाहिँ। हामी चाहिँ निस्केको अब भ्लग चाहिँ यति इन्ड गर्ने, यति नै इन्ड गर्छु म। कस्तो लाग्यो होला हेरेर साथ सपोर्ट गरिदिनु होला। अनि नयाँ हुनुहुन्छ भने लाइक कमेन्ट सब्सक्राइब गर्न चाहिँ नबिर्सिदिनु होला।
यसपालि माहु सबैले सब्सक्राइब लाइक सेयर सबले हानिदिनु पऱ्यो।
अँ, खासै मान्छे नरहेछ क्या है पहिला जस्तो चाहिँ अलिकति। अब उस काटेको के थियो राँगो काटेको बाख्रा काटेको हाल्नुहुन्थ्यो, खिच्न त खिच्यो तर हाल्नु दिँदैन के, त्यस्तो झ्याउ हुन्छ फेरि आधी काटेर फालिदिन्छ क्या त्यो। अनि
हाम्रो सबै सामान त आयो नि होइन?
हँ?
सबै सामान त आयो नि होला।
के सामान ल्याएको थियौँ हामीले त अब कस्तो चाहिएको झोला हो, झोला यहीँ छ।
के खस्यो कि अन्त?
के ल्याएको थियौँ त बरु चाबी कहाँ यहाँ चाबी र हेलमेट बरु उहाँ यहाँ के को? ल त्यति नै, बाई बाई। बाई बाई। के भन्न चाहन्छस् लास्ट उस जाने बेलामा?
जाने बेला आइयो, रमाइलो भयो, मान्छे धेरै रहन्छन् खासै, अरू त सबै ठिकै छ। सबैले लाइक हानिदिनु, सेयर कमेन्ट, त्यही हो।
ल यति भन्दै हामी चाहिँ बिदा माग्न चाहन्छौँ।